हेलो, नमस्कार छ सम्पूर्णमा। हाम्रो यो माउन्ट फुजीको यात्रामा सबैजनालाई स्वागत गर्न चाहन्छु। हाम्रो यो यात्रा कस्तो भयो, के भयो, कसरी गयौँ, कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हजुरहरूलाई प्रस्तुत गर्न जाँदैछु। सर्वप्रथम त हामीले यो माउन्ट फुजी चढ्नको लागि आवश्यक पर्ने खानेकुराहरू तयार पार्दैछौँ। माथि चढिसकेपछि चढ्दाखेरि अथवा झर्दाखेरि खानेकुराले चाहिँ कुनै प्रब्लम नहोस् भनेर चाहिँ हामीले धेरै यस्ता यस्ता कुराहरू चाहिँ तयार पारेका छौँ। सबैजनाले आफ्नो लागि आफैलाई तयार पार्ने भन्दा भन्दै पनि हामी सबैजनाले चाहिँ सबैजनाको लागि पनि तयार पार्दै, जुन हामी माथि गइसकेपछि चाहिँ खानेकुरा, पानी, जुसहरूले चाहिँ हामीलाई कुनै बेला पनि भोक भोकै हिँड्न नपरोस्, तिर्खा प्यासमा हिँड्न नपरोस् भनेर चाहिँ हामीले खानेकुराहरू तयार पारेर चाहिँ दिउँसो 2 बजेतिर चाहिँ हामी गाडी लिएर चाहिँ चारजना एकै ठाउँमा जम्मा भएर चाहिँ खानागावाबाट चाहिँ हिँडेको थियौँ। हाइवे नचढिकन चाहिँ तलको रोड चढेर गएको भएर चाहिँ हामीले लगभग 3 घन्टा जतिमा चाहिँ हामी माउन्ट फुजीको तलसम्म गयौँ। त्यही अनुसारले हामीले सबै कुराहरू तयार पारेका थियौँ। त्यही अनुसारले कुरा गर्दै कस्तो हुन्छ होला, के हुन्छ होला भन्दै हामीले चाहिँ भिडियो बनाउँदै गएका थियौँ। यो भिडियो बनाउनुको उद्देश्य भनेको चाहिँ सबैजनालाई माउन्ट फुजी चढ्नेको लागि आवश्यक पर्ने तयारीहरू, माथि जानको लागि दुःख कष्ट र माथि गइसकेपछि कस्तो देखिन्छ, माथि कस्तो प्रकृतिको छ हैन, कसरी बनेको रहेछ, कस्तो रहेछ, त्यहाँको भौगोलिक अवस्थाको बारेमा पनि सबैजनालाई जानकारी होस् र यहाँबाट जान लाग्नुभएका, तयारी गर्दै हुनुभयो, जाने सोच गर्दै हुनुभएकोहरूको लागि पनि थोरै मात्रामा भए पनि यो भिडियोले सहयोग पुगोस् भन्ने धारणाले चाहिँ हामीले यो भिडियो बनाएको छौँ। हुन त माउन्ट फुजीको बारेमा धेरै भिडियोहरू युट्युबहरूमा प्रशस्तै छ, तर यो वर्षबाट परिवर्तन भएको नियमहरूको बारेमा कतिजनाहरूलाई थाहा छैन होला। हुन त वेबसाइट चेक गर्नुभयो भने सबै कुराहरू त्यहाँ लेखिएको छ, कहाँ कति बजे के कस्तो कसरी जाने, कति बजे छिर्न मिल्ने, कति बजे छिर्न नमिल्ने भन्ने कुराहरू चाहिँ हामीले यस भिडियोबाट चाहिँ सबैजनालाई जानकारी होस् भनेर सकेसम्म हामीले भोगेको कुराहरू, हामीले गरेका कामहरू बारेमा चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। हामी त्यति धेरै प्रोफेसनल टाइपको भिडियोको लागि, युट्युबकै लागि भनेर चाहिँ होइन, जस्ट हामीले चाहिँ मेमोरीको लागि ए हामीले पनि चढ्यौँ है भन्ने कुराहरू चाहिँ यस भिडियोबाट चाहिँ प्रस्तुत गर्न लागेका मात्रै छौँ। हामीले जानेर बुझेर गरेको केही शब्दहरूमा चाहिँ गल्ती भयो भने चाहिँ माफ गरिदिनु होला। लगभग हामी 3 घन्टामा चाहिँ फुजीसानको वरिपरि पुगिसकेपछि चाहिँ चढ्नुभन्दा अगाडि हामीले थोरै रामेन, तातो तातो रामेन खाएर जाऊँ भन्ने निर्णय भयो र हामीले चाहिँ रामेन खायौँ। त्यसपछि हामी अब रामेन खाइसकेपछि चाहिँ हामी जानु पर्यो भनेर चाहिँ हामी लगभग 5 किलोमिटर यात्रा गरिसकेपछि हामी फुजीसानको तल पुग्यौँ। जाँदाखेरिको भ्यू एकदमै रमाइलो थियो, धेरै घाम लागेको पनि थिएन, पानी परेको पनि थिएन, हरियाली जङ्गलहरू पनि देख्यौँ, एकदमै खुसी लाग्यो। नेपालको धेरै याद आयो, नेपालमा हिँडेको जस्तै अनुभव भयो। हामीले तल गाडी राखिसकेपछि चाहिँ फुजीसानको स्टेसनसम्म, 5 स्टेसनसम्म जानको लागि त्यहाँबाट कि त बस अथवा कि त ट्याक्सी चढेर चाहिँ हामी जानुपर्ने हुन्छ। कति भिडियोहरूमा ट्याक्सी सस्तो हुन्छ भनिएका छ। हजुरहरूलाई के लाग्छ, कस्तो हुन्छ त्यहाँ चाहिँ विचार गरेर मात्रै जानुहोला। हामीले चाहिँ यसपटक बसमा यात्रा गर्ने निर्णय गऱ्यौँ। बस चढ्ने साथै त्यहाँ चाहिँ एकदमै कुहिरो लागेको थियो, एकदमै हुस्सु लागेको थियो। चारजना मात्रै भएकोले एकदमै राम्रो रमाइलो भयो, नाच्दै गाउँदै हिँड्दै गए। केही मिनट हिँडिसकेपछि चाहिँ बसबाट हामी लगभग झरिसक्यौँ। बसबाट झरेपछि यो चाहिँ सबभन्दा सुरुको गेट हो। यहाँनिर सानो सानो खानेकुराहरू, आवश्यक पर्ने कुराहरू, लौरोहरू यहाँ चाहिँ किन्न सकिन्छ। त्यही भएर यहाँनिर आफूले नलगेको कुराहरू छ भने चाहिँ यहाँबाट किनेर चाहिँ लान सक्नुहुन्छ। गेट पास गर्ने बेलामा चाहिँ त्यहाँको प्रोसेसहरू चाहिँ वेबसाइटमा सबै कुराहरू लेखिएको छ। त्यही वेबसाइट अनुसारले जानुभयो भने चाहिँ तपाईँहरूलाई कुनै पनि प्रब्लम हुँदैन। मेरो अनुरोध चाहिँ त्यहाँ वेबसाइटमा भएको कुराहरू एकदमै राम्रोसँग फलो गर्नुहुन चाहिँ एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो यात्रा हामीले अगाडि बढाइसकेका छौँ।
लगभग हामी 1 घन्टा हिँडिसकेपछि चाहिँ बेलुकाको खानाको सट्टामा चना अन्डा खाने निर्णय गऱ्यौँ र हामीले लगेका थियौँ सबै कुराहरू, प्लेटहरू पनि लगेका थियौँ, चम्चाहरू पनि लगेका थियौँ। तर त्यहाँ फोहोर हुन्छ अनि त्यो राख्नको लागि गाह्रो हुन्छ भन्ने धारणाले चाहिँ सबैजना छलफल गरेर हामी एउटै भाँडामा खायौँ। एकदमै रमाइलो भयो, एकदमै मिठो भयो। जङ्गलमा बसेर खाना खानु हुँदैन भन्ने थाहा थियो, त्यो जापानमा कहीँ पनि अलाउड छैन। तैपनि हामीले थाहा हुँदाहुँदै पनि हामीले माथि होटल बुक नगरेको कारणले चाहिँ जङ्गलमा खाना खान हामीले बाध्य पर्यो। खाना हामीले खाए पनि त्यहाँ एउटा पनि फोहोर नफाल्ने गरी हामीले सबै कुराहरू एकदम क्लियर गर्ने गरे। कहीँ पनि फोहोर एउटा चक्लेटको खोस्टा झरेको छ भने पनि हामीले टिप्ने, त्यहाँ अरूले झारेको छ आफ्नो नभए पनि हामीले टिप्ने, सबै कुराहरू एकदम लास्टमा निस्किने बेलामा एकदमै हेरेर मात्रै सबै कुराहरू खाकुडेन गरेर मात्रै हामीले त्यहाँबाट फेरि खाना खाइसकेपछिको यात्रा तयार गऱ्यौँ। हाम्रो प्लान भनेको चाहिँ बिस्तारै हिँडेर माथि टपमा चाहिँ बिहानको 4 बजेतिर पुग्ने हाम्रो प्लान थियो। त्यसै अनुसारले हिँडाइलाई छिटो छिटो नगरिकन बिस्तारै हिँड्ने, बिच बिचमा रोक्ने, बस्ने, गफ गर्ने, नाच्ने, गाउने सबै कुराहरू हामीले विचार गर्दै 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 खाजा खाँदै, बिस्तारै पानीहरू खाँदै, जुसहरू खाँदै, चक्लेटहरू खाँदै, नाच्दै, यति रमाइलो रमाइलो गफहरू गर्दै जाने हामीले कुरा गऱ्यौँ। र यसै अनुसारले एक ठाउँमा बसेर हामीले सानो गीत बजाएर, मोबाइलमा गीत बजाएर चाहिँ हामीहरू सबैजना नाच्यौँ, रमाइलो भयो, मन मुड फ्रेस भयो। लगभग यति बेलासम्म हामीले 2 घन्टा हिँडिसकेको थियौँ, तर हाम्रो 2 घन्टा हिँडाइलाई चाहिँ एकछिनमै हामीले मेटाइदियौँ। अलिकति माथि पुगिसकेपछि लगभग यो 11 बजेको आसपासमा हुनसक्छ। हामी माथि अर्को बाटो जोइन हुने ठाउँमा पुगिसकेपछि चाहिँ माथि अर्को साइडबाट चाहिँ यति धेरै मान्छे आएको रहेछ। हामी आएको बाटोमा मान्छे धेरै थिएन, तर अर्को बाटो जोइन भइसकेपछि यति धेरै मान्छे आयो कि धेरै खुसी लाग्यो, धेरै आनन्द आयो, झन् हिँड्नलाई मजा भयो। लगभग हामी 4 बजेतिर माथि पुग्यौँ। 4 बजे पुग्दाखेरि एकदमै बादल तलदेखि अलिअलि उज्यालो भएको थियो, एकदमै रमाइलो देखिएको थियो। लगभग 4:50तिर चाहिँ हाम्रो अब सनराइज हुने बेला भएको थियो, एकदमै उज्यालो भएको थियो। हामी टपमा बसेर तलको बादलहरू हेर्न पाउँदाखेरि एकदमै खुसी लागेको थियो। त्यहाँको बादलहरू देख्दाखेरि, त्यहाँको भौगोलिक अवस्थाहरू देख्दाखेरि फुजिसान ओहो यस्तो रहेछ है भन्ने हेऱ्यो। अहिलेसम्म त हामीले फोटोमा मात्रै देखेको थियौँ, तर माथि गएर चढेर हेर्दाखेरि चाहिँ एकदमै आनन्द भयो, एकदमै रमाइलो भयो। विडम्बना हामीले सनराइज चाहिँ सोचे जस्तो भएन, किनभने बादलले पुरै सनराइजलाई छेकेको थियो। तर पनि हामीले त्यहाँको भौगोलिक अवस्था हेरेर चाहिँ मनमा आनन्द आयो। हामी पनि चढ्यौँ है। हामीले एउटा सोच राखेका थियौँ एक दिन चढ्छौँ भनेर, तर चढ्न सफल भयौँ। गाह्रो अप्ठ्यारो आफ्नो ठाउँमा छ, तर चढ्नु नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। एउटा आँट, एउटा हिम्मत, सोच्दाखेरि सानो लाग्ला, देख्दाखेरि सानो लाग्दा नेपालमा पनि कति छ कति छ यस्तो डाँडाहरू, यो त सामान्य हो भन्छौँ होइन। तर राम्रोसँग सोच्यो भने, राम्रोसँग बुझ्यो भने चढ्दाखेरि चढ्दाखेरि कति गाह्रो हुन्छ भन्ने कुराहरू चाहिँ नगएसम्म थाहा हुँदैन। एकचोटि गएर हेरेपछि मात्रै ओहो कस्तो हुँदो रहेछ भन्ने थाहा हुन्छ। त्यहाँको उकालो गिटी बालुवा जस्तोमा हिँड्नु पर्दा, हावाहुरी, त्यसपछि त्यस्तो चिसो अवस्थामा हिँड्नु पर्दाखेरि धेरै नै गाह्रो हुनसक्छ। त्यही भएर विचार पुर्याएर मात्रै जानुहोला, वेबसाइटहरू राम्रोसँग चेक गर्नुहोला, एकचोटि गइसकेको मान्छेहरूसँग कुरा गर्नुहोला, जानुभन्दा अगाडि सबै कुराहरू तयारी गरेर मात्रै जानुहोला। गएर बिच बाटोमा फर्किनुभन्दा, पैसाहरू खर्च गर्नुभन्दा, दुःख गर्नुभन्दा सबै कुराहरू विचार गरेर मात्रै जानुहुन अनुरोध गर्दछु। लगभग हामी माथि 2 घन्टा बिताइसकेपछि चाहिँ हामीले झर्ने निर्णय गऱ्यौँ। हामी धेरै थाकेको भएको कारणले चाहिँ हामीले झर्ने बेलामा चाहिँ हामीले भिडियो बनाउन सकेनौँ। यसको लागि धेरै धेरै क्षमा चाहन्छौँ। र यस भिडियोमा बोलेको शब्दहरूले कुनै गल्ती कमी।